दयाहाङ राई यति लिमिटेड एक्टर होइन होला कि ऊ खालि केटीसँग मात्रै रोमान्स गर्दा रमाइलो देखिने।
मैले नै मेरो बाउलाई राम्रोसँग बुझेको छैन होला होइन। यो चाहिँ अब मेरै मुभी हो होइन गाइज, मेरो मात्र होइन, हामी सबैजनाको।
ड्याडलाई अझ धेरै माया गर्छु। सो मलाई त्यो हिसाबले चाहिँ मोर देन मम त्यही।
More than mom. इगो प्रब्लम बढ्ने, एटिट्युड देखाउने अनि अलिक फर ग्रान्टेड।
हाँसो मजाक, उफ्रिने, नाच्ने, दारू खाने, झ्याप हुनेहरूको लागि यो गाना। जस अब मन नपराउनेहरूको लागि
झ्याप नहुनको लागि गाना आउँछ कि आउँदैन भिटेन?
छोरीले अभियसली छोरी बाबालाई माया गर्छन्, तर छोरा र बाबामा चाहिँ यो अलिकति ग्याप छ नि।
जुन त्यो रक्सी खाँदिनँ भनेर फ्याँकेको सिनमा म एकदमै त्यहाँ टच भएको त्यो क्यारेक्टर।
सिनेमा एकदमै रमाइलो थियो, एकदमै टची थियो। मैले पनि एट the and ड्याडलाई मेसेज गर्न खोजिरहेको थिएँ, तर यतिखेर सुतिसकेको छ होइन, सो डिस्टर्ब हुन्छ भनेर चाहिँ गरिनँ। भोलि बिहान उठ्ने बित्तिकै म मेसेज गर्छु। एउटा अभियसली आप्पा भन्ने बित्तिकै एउटा फादर सनको स्टोरी छ होइन, ट्रेलरमा सबैले हेरिसक्नु भएको छ। र एउटा बाउ र छोराको नै स्टोरी देखाइएको छ र म I can relate, किनभने म पनि आफ्नो ड्याडलाई अझ धेरै माया गर्छु। सो मलाई त्यो हिसाबले चाहिँ मोर देन मम, त्यही भएर चाहिँ अलिकति टच भएको थियो मलाई चाहिँ।
More than mom.
अलिसालाई कस्तो लाग्यो?
मलाई नि एकदमै राम्रो लाग्यो। मैले पनि एकदमै रिलेट गरेँ वर्षाले भने जस्तै, because म फ्यामिलीको सिङ्गल चाइल्ड प्लस मेरो ड्याडी चाहिँ मलाई एकदमै प्याम्पर गर्नुहुन्छ कि, अनि त्यो इमोसनल सिन्सहरूमा म आफै इमोसनल एकदमै भइराखेको थिएँ, जसरी आफ्नो ड्याडीहरूले सेक्रिफाइस गर्छ आफ्नो बच्चाहरूको लागि, that was really touchy. अनि जब छोराछोरी ठुलो हुन्छ, लाइक मेरै एजको या युथहरू भनौँ होइन, टिनेजर्सहरू स्पेसली है, अलि लजाउने, आफ्नो मम्मी ड्याडीलाई इन्ट्रोड्युस गर्न पनि अलि उनीहरूको इगो प्रब्लम बढ्ने, एटिट्युड देखाउने अनि अलिक फर ग्रान्टेड लिने आफ्नो पेरेन्ट्सहरूलाई हुन्छ होइन, जुन मैले चाहिँ गर्दैन।
टिनेजर्सहरू या
सो म अरूलाई पनि नगर भन्छु, आफ्नो मम्मी ड्याडीको भ्यालु बुझ्नु भनेर भन्छु। सो त्यही हो, that is the message. So I think
र मेरो भाइहरू पनि टिनेजमै हो होइन, भर्खरै एसएलसी दिएको छ, एसइई दिएको छ होइन। डेफिनेटली उनीहरूलाई पनि लिएर आएर म हेराउँछु
अनि ए ए ए लिएको छ।
आफ्नो प्यारेन्ट्सलाई कतिसम्म रेस्पेक्ट, कतिसम्म माया गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ। I love you daddy.
अलिसाको?
मेरो पनि त्यही हो, मेरो ड्याडी चाहिँ यस्तो मेम्बर हो मेरो फ्यामिलीको होइन, जुन चिजमा म अनसक्सेसफुल हुन्छु त्यति बेला तिमी सक्दैनौ नगर भनेर भन्छ अरूले होइन, तर but my father is the only one जसले चाहिँ भन्छ होइन तिमी नेक्स्ट टाइम गर्न सक्छौ भनेर, त्यो इन्करेजमेन्ट दिने that is my father. So म ड्याडीलाई पनि
Daddy is always a father.
म ड्याडीलाई पनि त्यही भन्न चाहन्छु that I do appreciate everything होइन, उहाँले जसरी मलाई दुःख गरेर हुर्काउनु भएको छ, I do respect that, अनि I love you भन्न चाहन्छु मेरो ड्याडीलाई पनि।
Thank you so much यहाँलाई।
Thank you.
Thank you, thank you.
एकदम राम्रो छ है। यो चाहिँ अब मेरै मुभी हो होइन गाइज, मेरो मात्र होइन, हामी सबैजनाको। एकदम राम्रो छ होइन। यस्तो खालको मुभी चाहिन्छ, रियल हुन्छ नि, भित्रको यो सोल नै छ क्या हुन्छ नि यसमा हुन्छ नि। रिलेट गर्छु म होइन, गरेँ पनि सबैजनाले गर्छ।
फादरलाई कतिको मिस हुन्छ फिल्म हेर्दा?
मलाई आफ्नै बाउ जस्तो लाग्यो होइन हुन्छ नि त्यहाँ हेर्ने बेला। त्यही हो,
के हुन्छ तपाईँको फादरको लागि, तपाईँको आफ्नै फादरको लागि मेसेज दिनु पऱ्यो भने यहाँबाट?
मैले नै मेरो बाउलाई राम्रोसँग बुझेको छैन होला होइन। खासमा अब म यता छु होइन, अब जे होस् हामी नजिक छैन होइन, त्यही पनि त्यस्तै त्यस्तै कुराहरू छ होइन मुभीमा, छ नि रिलेटेड भयो।
मुभी हेरेपछि केही रियलाइजेसन भयो तपाईँलाई, अझै मैले ड्याडीलाई अझै धेरै रेस्पेक्ट गर्नुपर्ने?
म एभ्री डे फिल गर्छु यस्तो कुरा होइन। त्यही हो गाइज, धेरै त खासै केही छैन। मैले जति फिल गरेँ होइन, मैले भन्दा पनि धेरै फिल गर्नुभयो होला कतिजनाले। जे होस् बुझ्नुपर्छ हामीले। त्यही हो गाइज, उहाँहरूलाई त मैले जहिले भनिरहेको छु है, राम्रो चाहन्छु म सबैजनाको लाइफ राम्रो होस्, बाउको होस् कि छोराको होस् होइन, सबैजनाको लाइफ राम्रै होस् भन्न चाहन्छु। मन पराउनु हुने सबैजनाको लागि चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरू पुरा वाइल्ड रमाइलो गर्नेहरूको लागि हो होइन, हाँसो मजाक, उफ्रिने, नाच्ने, दारू खाने, झ्याप हुनेहरूको लागि यो गाना। जस अब मन नपराउनेहरूको लागि, हजुर झ्याप नहुनेहरूको लागि गाना भनेको जस्तो पनि हुन्छ जस्तो लाग्छ मलाई, त्यही माथि हिपहप होइन, त्यही भएर पनि सबै थरी गाना हुन्छ।
झ्याप नहुनको लागि गाना आउँछ कि आउँदैन भिटेनजी? झ्याप नहुनेहरूको लागि।
त्यही हो।
खै मैले खासै केही प्लान गरेको थिएन, मलाई थाहा पनि थिएन फादर्स डे भनेर होइन, गर्नु पर्ला प्लान।
Thank you so much.
Thank you,
हुन्छ,
Bye bye.
thank you so much, thank you.
हस्, thank you, धन्यवाद सबैजनालाई, नमस्ते।
एकदमै राम्रो, जस नयाँ तरिकाबाट कथा भन्न खोजिएको छ, एकदमै राम्रो छ। र अब अरू सबै कुरा मैले भन्यो भने त फिल्ममा बाँकी रहेको कुरा हेर्नु पनि पर्छ होला, तर मलाई एकदमै राम्रो लाग्यो। सिनेमाको दुई चारवटा सिनले मलाई राम्रोसँग छोयो र हँसाउँछ पनि र ठाउँ ठाउँमा सल्लै बेगर रुवाउँछ पनि। मेरो my father is always hero for me होइन। मेरो इङ्ग्लिस पो धेर बोलेँ कि जस मेरो बुवा मेरो बाबा जहिले पनि मेरो लागि हिरो हो र यो फिल्म हेरेपछि त झन् सुपर हिरो हो।
Thank you so much, thank you.
Thank you so much, thank you.
Film राम्रो छ। अब जसरी मैले मेरो छोरीलाई माया गर्दैछु, यहाँ अब बाबा र छोराको प्रेमलाई दर्शाइएको छ, मलाई एकदम राम्रो लाग्यो। तपाईँहरू पनि आएर हेरिदिनुहोस्। त्यति एकदम सर्ट एन्ड स्विट त्यही नै हो। अब विशेष अब एउटा बाबाले जसरी बच्चालाई माया गरिरहेको छ, मैले पनि त्यही नै गरिरहेको हो। अनि त्यही चिज आफूले देख्दा अलिकति भावुक चाहिँ म भएको हो। जसरी बाबालाई यो फिल्म डेडिकेट गरिएको छ, हरेक छोराछोरीले हेर्नु आवश्यक ठान्दछु। Thank you.
Thank you so much.
मलाई एकदमै राम्रो लाग्यो मुभी। अनि अब स्टोरी पनि डिफ्रेन्ट लाग्यो होइन। अब लभ स्टोरी भन्नाले नि हुन्छ नि, फ्यामिली रिलेटेड छ अनि एकदम राम्रो लाग्यो।
आफ्नो फादरलाई कति रिलेट गर्नुभएछ यहाँ?
रिलेट गर्ने होइन, अब त्यही हो, हामी चाहिँ लाइक त्यस्तो भ्याल्यु गर्दैन जस्तो लाग्यो होइन। अब आफूसँग छ हुने कुराहरूलाई भ्याल्यु गर्दैन, तर इम्पोर्टेन्स थाहा भयो जस्तो लाग्यो मुभीमा।
के म्यासेज दिनुहुन्छ आफ्नो फादरलाई?
त्यही हो, I love you.
Thank you, thank you so much.
Thank you, thank you दाजु।
लास्टको क्लाइमेक्स चाहिँ हामीले फर्स्ट टाइम हेरेको।
अब भोलिबाट फिल्म रिलिज हुँदैछ, नर्भसनेस कतिको छ र एक्साइटमेन्ट चाहिँ के को लागि हुनुहुन्छ?
नर्भस त अभियसली छु है, आज प्रिमियरमा पनि हेरेँ। एक्साइटेड अभियसली, अब आफूलाई स्क्रिनमा देख्न पाउँदा सो ह्याप्पी क्या। या।
अलोनाजी, अब तपाईँ दुवैजनाको फर्स्ट फिल्म होइन, आफूले चाहिँ कति चाहिँ दिन सके जस्तो लाग्यो स्क्रिनमा आफ्नो काम?
हजुर, हामी दुवैजनाको फर्स्ट है, हाम्रो डेब्यू हो, सरी। अनि मलाई चाहिँ लाग्छ होइन, बिङ ए न्यू कमर हामीले हाम्रो तर्फबाट हामीले 100% दिएको छौँ। अन्त सबैजनाको अब मुभी सकेर पनि फिडब्याकहरू हेर्दा पनि उनीहरूले पनि भन्दैछ कि this first time त्यस्तो देखेको छैन भनेर चाहिँ खुसी लागिरहेको छ। सो I think हामीले हाम्रो फर्स्ट टाइममा पनि 100% नै दिएको छौँ।
मलाई दया सरको क्यारेक्टर एकदमै मन परेको क्यारेक्टर हो, जुन त्यो रक्सी खाँदिनँ भनेर फ्याँकेको सिनमा म एकदमै त्यहाँ टच भएको त्यो क्यारेक्टर हो। सो दया सरको क्यारेक्टर मलाई बिर्खे क्यारेक्टर एकदम मन पऱ्यो, स्ट्रङ लाग्यो।
अलोनाको लागि चाहिँ
मेरो लागि पनि दया दाईकै क्यारेक्टर एकदमै स्ट्रङ छ है, किनभने यो आपा मुभीमा उहाँले बुवाको रोल खेल्नु भएको छ। एन्ड अनदर थिङ is Aruna दिको, उहाँको पनि एकदमै मलाई एक्टिङ मन पऱ्यो है। उहाँ जुन चाहिँ लास्टमा त्यो फ्युनरल सिनमा रोएको छ, त्यति बेला म पनि एकदमै धेरै ज्यादा रोएँ है। सो उहाँको अन्त सबैजनाले आफ्नो क्यारेक्टर चाहिँ राम्ररी निभाउनु भएको छ।
डिरेक्टर साहब पनि हुनुहुन्छ। अब
ल म पनि पसेँ है। अब मान्छेको जातै असन्तुष्टको जात हो, यसले गर्दाखेरि त्यस्तो नराम्रो खालको असन्तुष्टि चाहिँ छैन, तर असन्तुष्ट भन्दाखेरि पनि मैले अझै केही गर्नु सक्छु कि जस्तो फिल त हुन्थ्यो। तर पनि मेरो ध्यान स्क्रिनमा भन्दाखेरि पनि स्क्रिन हेरिरहनुभएका तपाईँका सुन्दर सुन्दर नयनहरूमाथि थियो र त्यो नयनहरूको रियाक्सन चाहिँ मलाई एकदम मजा लागिरहेको थियो। त्यहीमा तपाईँहरू झन् यति बेसी सधैँ फिल्म हेरिरहने एभ्री अदर गरिरहने हुँदाखेरि तपाईँहरूलाई पनि इन्ट्रेस्टिङ लाग्यो कि जस्तो चाहिँ मलाई फिल भयो। त्यसले गर्दा तपाईँहरूको फिडब्याक इन्टरेक्सनले चाहिँ मेरो डिसिजन अथवा मेरो एन्टायर इमोसनलाई चाहिँ तपाईँहरूकै फिडब्याकले गाइड गर्नेवाला छ। पब्लिक, त्यही पब्लिककोबाट चाहिँ अब कस्तो खालको भन्ने भने आज मैले तपाईँहरूलाई पत्रकारभन्दा पनि बेसी मैले एज अ पब्लिक हेर्न कोसिस गरिरहेको थिएँ। अनि यदि तपाईँ त्यो पब्लिक नै हुनुहुन्छ भने त म त एकदमै खुसी हो होइन। अनि भोलिको दिनमा पब्लिकबाट पनि राम्रो खालको नै फिडब्याक आउँछ भन्ने मैले एक्सपेक्ट गरिरहेको छु। अन्त किनभने फिल्मको सानो सानो यस्तो मोमेन्ट्सहरू छ जुन मोमेन्ट्समा मान्छेले आफैले आफैलाई रिलेट गर्नु सक्छ कि जस्तो मलाई लागिरहेको छ। अब त्यो चाहिँ भोलि नै थाहा पाउनेछ।
म अडियन्स भएर हेर्छु आधी चाहिँ, अनि आधी चाहिँ आफ्नो कामको के भन्छ एउटा आफ्नो कामलाई खोतल्ने हुन्छ नि, अर्को टाइपले हेर्छु, त्यसरी हेर्छु दुईवटा तरिकाले। नर्मली चाहिँ अडियन्स भएर न्युट्रल भएर हेर्छु, मैले गरेको काम अथवा मैले गरेको यस्तो छ उस्तो छ भनेर होइन, नर्मल भएर हेर्छु, न्युट्रल भएर हेर्छु।
त्यो मैले धेरैवटा इन्टरभ्यूमा भनिसकेको छु होइन, बहुत छ।
आफ्नै घरमा पाहुना बन्ने छु भनेर गुनासो गर्नुभएको थियो एउटा अन्तर्वार्तामा।
हो, गुनासो होइन, रियालिटी हो त्यो, एकदमै रियालिटी हो। अहिले पनि मेरो छोरा यसलाई एकदमै निन्द्रा लागेको थियो, ऊ 9:30 सुत्छ, यति बेलासम्म हेरेको थियो। अनि उसको टाइम आधी घन्टा 1 घन्टा बढी गइसक्यो। अनि मैले उसलाई ऊ जान्छु भनेर उसलाई पठाएँ। आज हामी त्यस्तो धेरै कुराकानी गर्नु पाएनौँ, किनभने छोरालाई निन्द्रा लागेको कारणले। भोलि अब थाहा हुन्छ। केही समय गराएको थिएँ, अब फेरि त्यस्तै छ समय, यात्रा त्यस्तै छ। म आज भोलि नै बाहिर निस्किनुपर्छ, फर्केको भोलिपल्ट 4 दिन 5 दिन कति दिन आउँछु, त्यसपछि फेरि बाहिर निस्किनु छ। कुरा त उस्तै छ।
त्यस्तो धेरै चाहिँ सुन्न मौका पाएको थिइनँ, किनभने म अर्को यहाँ काममा बिजी थिएँ। अनि जतिखेर हामी दुईजनाको एग्रिमेन्ट भयो त्यो फिल्ममा गर्ने भनेर, अनि त्यतिखेर चाहिँ अलि लास्ट लास्ट आवरतिर भइसकेको थियो। अनि 2 दिन अगाडि मात्र हामी पुगेका थियौँ सुट हुनुभन्दा अगाडि। अनि अर्को चाहिँ के हो भने म थिएटर गरिरहने भएको हुनाले त्यो त्यतातिर कस्तो भाषा बोलिन्छ भनेर अलिअलि मैले सोधिरहेको थिएँ साथीहरूसँग, त्यहाँको साथीहरूसँग, अनि अलिअलि ल्याउने कोसिस गरेको मात्रै हो। अब एकचोटि चाहिँ सोच्नुहुन्छ होला जसले जुन हाम्रो छोराहरूले बाबालाई I love you भन्न सक्दैन नि, उहाँहरूले चाहिँ एकचोटि साँच्चै नै के हो त, साँच्चै हाम्रो रिलेसन चाहिँ कसरी चाहिँ अलिकति फाटो ल्याएको छ या हामी कसरी चाहिँ बाबासँग नजिक हुने भन्ने चाहिँ एकचोटि सोच्नुहुन्छ कि जस्तो लाग्छ। छोरीले अभियसली छोरी बाबालाई माया गर्छन्, तर छोरा र बाबामा चाहिँ यो अलिकति ग्याप छ नि, त्यो कसरी फुलफिल गर्ने भन्ने चाहिँ सोच्नुहुन्छ होला।
दिदी आज कम हाँसेर बढी बोल्नुभयो कि आप्पाको असर हो?
बिस्तारै कम हाँस्ने कोसिस गर्दैछु।
होइन, यहीँबाट पनि भ्याउँछु होला अरे।
यो इम्पोर्टेन्ट छ क्या।
ल, आज ठुलै चुनाव जिते जस्तो फिल भइरहेछ। अगाडि यति धेरै माइक छ, सायद उम्मेदवार घोषणा गरेको दिन होला, उम्मेदवारी घोषणा गरेको दिन होला।
माइकहरू
अब भोट मागे जसरी नै मैले माग्नु पर्यो दर्शक। भोलिदेखि चाहिँ नै भनेको अब नेपालमा चाहिँ असारको 13 गतेदेखि भनेको भोलिदेखि रिलिज हुँदैछ। नजिकको हलमा गएर हेरेर हामीलाई प्रतिक्रिया दिनु होला। इन्डियामा चाहिँ जुलाई 5 देखि अर्को हप्ता रिलिज हुँदैछ। त्यहाँ पनि हामीलाई प्रत्येकले एक एक भोट चाहिँ दिनु होला। धन्यवाद।
अरुणाजी छोटो मिठो के भन्न चाहनुहुन्छ?
ल।
तपाईँको त्यो टोन एकचोटि ल्याइदिनुहुन्छ दर्शकहरूको लागि?
ल, त्यस्तो त अब बिर्सिसकेँ नि हो, धेरै अगाडिको कुरो।
अनमोलजीले हेल्प गर्नुहुन्छ होला।
त्यही
मलाई आउनु।
त्यस्तो भन्न पाइँदैन नि डाइरेक्टर भएपछि, होइन?
ए आउँछ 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 आउँछ।
के भन्छु भने अब अहिलेसम्म त माया गरिरहनु भएको छ, अहिले पनि माया गर्नुहुन्छ भन्ने आशा छ हामी सबैलाई, विश्वास पनि छ। अनि एकचोटि बुवा र छोराको रिलेसनको लागि चाहिँ यो फिल्म हेरिदिनु होला भन्ने अनुरोध गर्छु। त्यही हो, अरू के भन्नु।
अरुणाजी छोटो मिठो।
आज मुभी हेऱ्यो हामीले स्क्रिनमा होइन, अन्त सबैजनाले राम्रो फिडब्याक दिँदैछ अनि हामीलाई विश्वास छ कि तपाईँहरूले पनि राम्रो फिडब्याक दिन्छ भनेर। एकचोटि गइदिनुहोस् मुभी हलमा, हेरिदिनुहोस् अनि आफ्नो फिडब्याक्सहरू हामीलाई दिनुहोस्।
आज प्रिमियर सो भयो हाम्रो यहाँ, अनि मलाई एकदमै खुसी लाग्यो, लाइक सिनियर आर्टिस्टहरूले एप्रिसिएट गरिदिनु भयो काममा है। अनि सो त्यही भन्न चाहन्छु, हामीले गरेको मिहिनेत खेरो चाहिँ गएन रहेछ भन्ने चाहिँ हामीलाई फिल भयो। सो असार 13 गते भोलि तपाईँहरूको नजदिकको सिनेमाघरमा आपा रिलिज हुन गइरहेछ, प्लिज हेरिदिनु होला।
दयाहाङ राई यति लिमिटेड एक्टर होइन होला कि ऊ खालि केटीसँग मात्रै रोमान्स गर्दा रमाइलो देखिने।
Yes.
Dayahang Rai यति साह्रो हो, बाँसको खम्बासँगै रोमान्स गरे पनि सायद त्यो रोमान्टिक लाग्छ। यसले गर्दाखेरि मलाई थाहा छ दयाहाङ राईको फ्यान्सहरू यस्तो अचम्मको फ्यान्सहरू हुनुहुन्छ। मैले यस्तो यस्तो अचम्मको फ्यान्स भेटेँ आज। इनफ्याक्ट म कपाल काट्न गएको थिएँ अनि मलाई ठिकैको मात्रै कपाल काटिँदै थियो। जब एकजनाले आपा मुभीको त्यहाँनिर रेफरेन्स ल्याइदिँदाखेरि म त सर दयाहाङ राईको यति ठुलो फ्यान हो नि भनेर एक्स्ट्रा मसाज पनि गरिदियो। सो दयाहाङ राईलाई जुनै पनि रोलमा मान्छेले रुचाउनु हुनेछ, डेफिनेटली यो रोल उहाँको लागि एउटा नयाँ नयाँ मतलब प्रकारले हामीले उहाँलाई प्रस्तुत गरिरहेछौँ। अनि त्यो नयाँपन पनि चाहिन्थ्यो जस्तो मलाई फिल लागिरहेको, उहाँको अर्को पक्ष कोट्याउन कोसिस गरिरहेछौँ। र डेफिनेटली दयाहाङ राईको फ्यान्सहरू, क्रेजी फ्यान्स, इजी फ्यान्स, भद्र फ्यान्स, नन भद्र फ्यान्स है, सबैजनालाई नै तपाईँहरूको निम्ति दयाहाङ राईको एउटा नयाँ प्रस्तुति आइरहेको छ। अनि यो प्रस्तुतिलाई तपाईँले भिन्न तरिकाले इन्जोय गर्नुहुन्छ भन्ने मलाई आशा छ।
Thank you so much.
धन्यवाद।
Thank you, thank you.
Film एकदमै इमोसनल थियो। अनि since I also grew up without a father, अनि मेरो चाहिँ एकदमै स्टोरीसँग मिल्यो। Definitely it's a sad story होइन, तर स्टोरी लाइफमा अप्स एन्ड डाउन्स सबैजनाको हुन्छ। अनि अब हरेस खानु भएन होइन। अनि अब प्रायः हाम्रो नेपाली समाजमा यही कथा छ कि आफ्नो बाउसँग धेरै क्लोज हुँदैन क्या छोराछोरीहरू, डराउँछ होइन। I think that's not right जस्तो लाग्छ। छोराछोरीहरूलाई अलिक ओपन अप भएर अनि बाउहरूसँग साथी जस्तै, अनि फेरि अब बाउहरू पनि त्यस्तै हुन्छ क्या फेरि, अब they cannot really open up with the children. छोराछोरीसँग उनीहरू पनि खोलेर बात गर्दैन। त्यो अलिकति यो अभावलाई चाहिँ अलिकति रियलाइज गराएको जस्तो लाग्यो मलाई स्टोरी। सम्पूर्ण बुवाहरूलाई अब कतिजनाको छोराछोरी नभए पनि अथवा कतिजना बुवाहरूको पनि फेरि बुवाहरू नभए पनि होइन, अब सबैजनालाई पोजिटिभ मेसेज, अहिलेसम्म बिग्रेको रिलेसन्सहरूलाई मनमा नराखिकन you can start a new relation होइन, नयाँ सम्बन्ध बढाउन सक्छ, जोड्न सकिन्छ भनेर भन्न चाहन्छु। Thank you so much sir.
मलाई चाहिँ फिल्म एकदमै राम्रो लाग्यो। राम्रो कथा, राम्रो काम, एकदमै मजा लाग्यो र मैले पनि मेरो आपालाई मिस गरेँ। धन्यवाद।